हामी अझै पनि भर्खरै अत्यन्त कम विकसित मुलुकको राष्ट्रको रूपमा छौँ। हाम्रो इकोनोमिक सिचुएसन एकदम लिमिटेड छ। हामी समृद्ध बन्ने, हामी सुखी बन्ने र हामी त्योभन्दा पनि ठुलो कुरा हामी चाहिँ आफ्नो विकसशील राष्ट्रमा पुग्ने जुन हाम्रा लक्ष्यहरू छन् त्यो सबैको सहयोग बिना सम्भव छैन। अहिले पनि हेर्नुहोस् न, हामी इन्भेस्टमेन्टको कुरा गर्नुहोस्, बाहिरबाट आउने इन्फ्रास्ट्रक्चर, इन्डियासँग हामी भारतीय सहयोगमा हामीले सडकहरू बनाइरहेका छौँ, हामी हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट चाइनासँगको सहयोगमा हामी सबै किसिमका कामहरू, विकासका पूर्वाधारका कामहरू गरिराखेका छौँ। भने यो यथार्थ भएको हुनाले हामीले सबै राष्ट्रहरूसँग मिलेर जानुपर्ने त बाध्यतै हो। तर त्यो हुँदाहुँदै पनि यदि सबै राष्ट्रले हेरेका, हाम्रोतिर हेरेका छन् भनेदेखि त्यो च्यालेन्जलाई, त्यो चुनौतीलाई कसरी अवसरमा परिणत गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ मकसद हुनुपर्छ।
अपर्च्युनिटीमा लानुपर्छ भन्ने कुरा।
र तिनटैलाई ब्यालेन्स, तपाईँले भने एकदम सही कुरा हो। अहिले साँच्चै नै भन्यो भने ट्रायङ्गुलर कन्टेस्ट एकदम नेपालमा तिन किसिमको त्रिकोणात्मक एउटा चाहिँ नेपालमा पनि आइरहेको बढेको छ।
इन्ट्रेस्ट।
त्यो ओभरअल एसिया पेसिफिक रिजनमा बढेको छ। अहिले हामी सबै थाहा पाएको कुरा हो नि, भारत र अमेरिकाको द्वन्द्व इन्डो पेसिफिक स्ट्राटेजीदेखि लिएर चाइनाको बिआरआईदेखि लिएर इन्डियाको नेबरहुड फर्स्ट पोलिसी, क्वाडका सबै जुन यहाँ विशाल यो किसिमको चाहिँ छलफल र विभिन्न राष्ट्रहरूको बिचको रिब्यालेन्सिङ भनेर जुन भन्छौँ नि, सन्तुलनलाई लिएर ठुलो छलफल भइराखेको अहिलेको अवस्था छ। त्यो अवस्थामा नेपाल पनि एउटा, किनभने हामी पनि यस्तो अवस्थामा छौँ, जियो स्ट्रेटेजिकली भू राजनीतिक अवस्था हाम्रो यस्तो छ कि हामी इन्डिया र चाइनाको ठुलो बिचमा पनि छौँ, तर हामीले विदेशीहरूसँग पनि सम्बन्ध उत्तिकै राम्रो राखेका छौँ। त्यसो भएर सबैको इन्ट्रेस्ट बढेको छ, त्यो यथार्थ हो। तर त्यो इन्ट्रेस्टलाई नेपालको long term national interest promotion गर्ने, अर्थात् भनौँ न हामीले दीर्घकालीन राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी प्रयोग गर्नुपर्छ।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।